आज नेपाल र नेपालीको लागि ऐतिहासिक दिन हो। कोरोनाको खोप नेपालीले लगाउन पाए। त्यसैले कोरोनाको खोप लगाइसकेपछि नेपालीहरू खुसी भएका छन् र नेपालीहरूमा एउटा रमाइलो र हर्षित वातावरण पनि बनेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, तपाईँले चिनेको जानेको कोरोनाको खोप लगाएर अहिले यहाँ आउनुभएका व्यक्तित्व हुनुहुन्छ। जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बिचमा सागर राज भण्डारीज्यू, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु र डाक्टर आशा सिंह, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि सर।
यहाँहरू दुवैले आज कोरोनाको खोप प्रयोग गर्नुभयो।
Thank you.
डाक्टर साहब, कस्तो अनुभव गर्नुभयो बताउनुहोस्, तपाईँबाट सुरु गरौँ।
हजुर, रियली I'm excited, किनभने अब यो चिकित्साको इतिहासमा, खोपको इतिहासमा सायद यो नै त्यस्तो प्रकारको भ्याक्सिन हो जसलाई लाखौँ वैज्ञानिकहरू चाहिँ दिनरात नभनिकन चाहिँ एकै वर्षमा यस्तो प्रकारको भ्याक्सिन, एउटा म्याजिक, एउटा उपहार हामीले जनतालाई दिएको छ। र आज देशमा यसरी लाउन पाउँदाखेरि, मेडिकल फ्रन्ट लाइनर भएर लाउँदाखेरि मलाई असाध्यै गर्वको अनुभूति भएको छ।
होइन, यसको प्रभाव के पर्दो रहेछ? तपाईँलाई लगाइसकेपछि के के समस्या देखियो? ठ्याक्कै
ऋषिजी, तपाईँले मैले आज 10:20 लगाएको, अब आफै विचार गर्नुहोस्, यति बेलासम्म मलाई कुनै लक्षणहरू देखाएको छैन। मैले जिन्दगीमा हजारौँ प्रकारका खोपहरू, भ्याक्सिनहरू लगाएँ, त्यसबाट जति दुख्थ्यो यो भ्याक्सिन लगाउँदा इभन तपाईँले त्यो घोचेको पनि मैले महसुस गरिनँ, केही पनि मलाई केही भएको छ, फिट एन्ड फाइन एकदमै, न साइड इफेक्ट एट अल, केही पनि छैन।
साइड इफेक्ट परेन तपाईँलाई काहीँ पनि, कुनै पनि अङ्गमा ज्वरो पनि आएन? डाक्टर आशा सिंह, अब तपाईँ त फ्रन्ट लाइनमा बसेर काम गरेको नेपालका सुरक्षाकर्मीहरू, चिकित्सकहरूलाई त म स्यालुट गर्न चाहन्छु। तपाईँहरूले कोरोनाको बेलामा धेरै महत्त्वपूर्ण काम गर्नुभयो, त्यतिखेर 10 महिना फिल्डमा बसेर काम गर्नुभयो। आज तपाईँले खोप लगाइसकेपछि तपाईँमा सबभन्दा राम्रो पक्ष अनुभव के पाउनुभयो?
राम्रो पक्ष जुन हामीले अननोन अनसिन दुश्मन जुन कोभिड-19 थियो, 10 महिनादेखि 11 महिनादेखि जसको अगेन्स्टमा हामी सबैजना लडिरहेको थियौँ, त्यो लडाइँ अब जित्ने अवसर आएको छ। खोप लगाइसकेपछि अब आधा दुश्मनलाई हामीले जितिसक्यौँ। अब सेकेन्ड डोज लगाएपछि पूर्ण रूपमा जित्छौँ अथवा हामी विजयी भयौँ भन्ने भावना मलाई एकदमै फिल भइरहेछ र त्यही भावनाले म अत्यन्त खुसी छु, हर्षित छु। आज मैले हाम्रो हस्पिटलमा खोपको सुरुवात गर्दा पहिलो व्यक्ति मै थिएँ लगाउनलाई। लगभग 10 बजेर 5-6 मिनटमा मैले लगाएँ र अहिलेसम्म मलाई कुनै पनि समस्या देखाएको छैन, कुनै समस्या आएन।
अहिलेसम्म तपाईँलाई कुनै पनि समस्या आएन खोप लगाइसकेपछि?
म दिनभरि काम गरेँ, अफिसियल काम, पेसेन्ट, केही भएको छैन।
थकित पनि हुनु भएन?
म तपाईँको कार्यक्रममा
उत्साह र उमङ्ग छायो कि झन् खुसी हुनुभयो?
एकदमै खुसी भएँ। सबैलाई बोलाई बोलाई त्यसपछि हाम्रो सफाई कर्मचारीहरूको पालो आयो, उनीहरूलाई सबैलाई मैले पर्सनली बोलाई बोलाई ल हेर मैले लगाएको छु, तिमीहरू पनि लगाऊ भनेर सबैलाई इन्करेज गर्दै हिँडेँ र सायद त्यो एक्साइटमेन्ट खुसीले होला मलाई न थकान फिल भएको छ। म यहाँ छु तपाईँको अगाडि।
डाक्टर सागर कुमार राज भण्डारीजी, कोरोनाको खोप लगाइसकेपछि धेरैले भनेका छन् यो असुरक्षित छ, धेरै समस्याहरू आउन सक्छ, यसले चाहिँ स्वास्थ्यमा समस्या ल्याउन सक्छ, मान्छेहरूमा छ नि झन् बिरामीको सङ्ख्या बढ्न सक्छ भनेर जुन किसिमको समीक्षाहरू भएको थियो नि, यो लगाइसकेपछि त्यो टरेर गयो, अब हटेर गयो सबै सन्तरासहरू।
हजुर, अब यस्तो छ हेर्नुहोस् ऋषिजी, विश्वमा थुप्रै प्रकारका भ्याक्सिनहरूको चाहिँ प्रयोग भइराखेको छ। तीमध्ये हाम्रो नजिकैको देश इन्डियामा पनि थुप्रै प्रकारका भ्याक्सिनहरू प्रयोग भइराखेको छ। जुन अहिले हामीले लगाइराखेको भ्याक्सिन भनेको अक्सफोर्ड र चाहिँ एस्ट्राजेनिकाको यो चाहिँ संयुक्त यो चाहिँ टेक्निकल एसिस्टेन्समा the Serum Institute of Bharat यो इन्डियामा चाहिँ यो उत्पादन भएको चाहिँ यो खोप हो, जुन यो सेरम इन्स्टिच्युट अफ इन्डिया भनेको विश्वको सबैभन्दा ठुलो भ्याक्सिन प्रोडक्सन हाउस हो। यसले विश्वका 60वटा भन्दा बढी देशमा यही भ्याक्सिनहरू चाहिँ उत्पादन, विभिन्न उत्पादन भ्याक्सिनहरू उत्पादन गरेर लैजान्छ। त्यसकारण यसलाई चाहिँ क्वालिटीको कुरामा जति पनि हामीले रिसर्च पेपर नै हेर्ने हो, रिसर्च पेपरको आधारमा यो भ्याक्सिनको ट्रायल गरेको देशहरूमा त्यस्ता प्रकारका गम्भीर लक्षण कसैलाई पनि देखिएको छैन, एक नम्बर। र अर्को
भारतमा देखियो भनेर आयो नि, धेरै समाचारहरू आयो, त्यो वास्तविकता हो कि होइन?
त्यो हजुर हो, यहाँले वास्तविक कुरा पनि भन्नुभयो, तर त्यो के हो भन्दाखेरि त्यो योभन्दा पनि कोभ्याक्सिन भन्ने अर्को कम्पनी, भारत बायोटेक कम्पनीले अर्कै कम्पनीले बनाएको भ्याक्सिन हो। र त्यसमा पनि कस्तो छ भन्दाखेरि लगाउने क्रममा जो लगाउने व्यक्तिहरू त्यसलाई सेलेक्सन गर्नुपर्छ अथवा तिनीहरूको पूर्ण परीक्षण हुनुपर्छ। त्यस्ता क्राइटेरिया मिट भएका मान्छेलाई त्यो भ्याक्सिन लगाउनु पर्ने, तर चाहिँ त्यो चाहिँ अन्य प्रकार क्राइटेरिया नमिलेको व्यक्तिलाई चाहिँ लगाएको भएर अब त्यसको डेथ भएको छ। अब वास्तविक डेथ के को कारणले हो भनेर चाहिँ त्यो स्टडी भइरहेको छ। तर जहाँसम्म हाम्रो वैज्ञानिकहरूको चाहिँ खोज अनुसन्धान गर्दाखेरि त्यसको जुन डेथ छ is not related with the COVID vaccine भन्ने चाहिँ उनीहरूले चाहिँ रिपोर्ट दिइराख्नु भएको छ। त्यसकारण चाहिँ हामी के गर्वका साथ भन्न सक्छौँ भन्ने अहिले जुन हामीले पाइराखेको चाहिँ 10 लाख डोज यो चाहिँ कोभिसिल्ड भ्याक्सिनहरूमध्ये सबैभन्दा सुरक्षित भ्याक्सिन हो। त्यसको अब अर्को चाहिँ महत्त्वपूर्ण पाटो के भन्दाखेरि हाम्रो देश जहाँ अब त्यति धेरै सुविधाहरू छैन, अब कतिपय भ्याक्सिन्सहरूले -70 -20मा राख्नुपर्ने सुविधा हाम्रो छैन, इभन काठमाडौँ भ्यालीमा पनि त्यो उपलब्ध छैन। त्यसमा जुन अहिले आइरहेको छ त्यसलाई चाहिँ 2 देखि 8 डिग्री सेल्सियसमा तपाईँको सानसानो स्वास्थ्य चौकीहरूमा पनि अब खोप केन्द्रहरूमा पनि त्यो व्यवस्थापन गर्न सकिने भएको बेला त यो देशको लागि र सबैको लागि यो जुन जति पनि टेस्ट गरिएको छ त्यसको चाहिँ इफेक्टिभनेसको आधारमा कुनै पनि साइड इफेक्ट नभएको आधारमा देशको लागि एकदम उपयुक्त मैले ठानेको छु। त्यसमा यस्तै प्रकारको भ्याक्सिन जुन अहिले लगाइयो कालान्तरमा यस्तै प्रकारको भ्याक्सिन हामीले ल्याउनु पर्ने हुन्छ।
डाक्टर साहब, अब तपाईँ नेपाल प्रहरीको एआइजी, मलाई के बताउनुहोस् भन्दाखेरि सुरक्षाकर्मी सबैलाई खोप लगाउनु पर्छ। तपाईँले लगाउनु भयो, आज धेरै सुरक्षाकर्मीको लागि चाहिँ खुसीको दिन हो। अब देशभरि काम गर्ने, फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मीले कहिलेसम्म खोप पाउँछन् त लगाउनको लागि? त्यति त नेपाल प्रहरीमा बहस भएको छैन।
डेफिनेटली पनि भइरहेछ र प्रथम चरणमा स्वास्थ्यकर्मी, सफाई कर्मचारी, एम्बुलेन्स ड्राइभरहरूले लगाइराखेका छौँ र त्यसपछि 3 महिनाभित्रमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घोष गरेको अनुसारले 3 महिनाभित्रमा सम्पूर्णले पाउने अवस्था छ र त्यो पाउँछौँ पनि भन्ने आशा गर्दछौँ।
3 महिनाभित्र सबै नेपालीले पाउनुपर्छ होइन? प्रधानमन्त्री पनि भन्नुभएको छ निःशुल्क गर्ने खोप लगाउनु भने प्रधानमन्त्री आज घोषणा गर्नुभएको छ।
पर्छ,
त्यो कति सम्भव छ? अहिले हामीले बहसको केन्द्रबिन्दु बनाउनको लागि उपयुक्त छ कि छैन?
त्यो सम्भव छ। जुन तरिकाले आज हामीले लगभग 4-5 दिन पहिला जुन खोप नेपालमा आइपुग्यो, पहिलो 10 लाख डोज खोप आइपुग्यो र जुन तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य विभागका सम्पूर्ण अफिसरहरू र अबभ अल देशभरि फैलिरहेका हस्पिटलहरू र त्यसमा काम गर्ने स्वास्थ्यकर्मीहरूले जुन तदारुकताका साथ आजको खोप अभियानलाई सफल बनाएको छ, त्यो हेर्दाखेरि त 3 महिनामा त सम्पूर्ण नेपालीले लगाउन पाउँछ भन्ने कुरामा म एकदमै विश्वस्त छु।
सम्भव छ र? हामी सबै सुरक्षित छौँ होइन? खोपले कुनै पनि असर पारेको छैन कसैलाई पनि, लगाएका मान्छेहरूलाई। तपाईँले केही पाउनुभयो त्यस्तो?
होइन, त्यो हामीलाई अब डाक्टर साहबले भन्नुभयो, म अहिले भने मलाई केही पनि भएको छैन, तर कसै कसैलाई अलिकति टाउकोमा हेभिनेस भयो अथवा अलिकति जिउ गरुङ्गो भयो भनेको त्यसलाई हामीले सामान्य लक्षण बुझ्नुपर्छ। अब लक्षण भनेको पनि एकदमै सामान्य, जुन कुनै पनि यो भाइरस हो र यो डेड भाइरस हामीले शरीरभित्र इन्जेक्सनको माध्यमले दिइरहेछौँ भनेपछि त्यसको अलिकति केही न केही रियाक्सन हुनसक्छ, तर सामान्य खालको जस्तो एकदमै सेफ भ्याक्सिन हो कोभिसिल्ड। यसकारण सामान्य कसैलाई ज्वरो पनि आउन सक्छ कुनै पनि भ्याक्सिन लगाउँदाखेरि, तर त्यसलाई हामीले कसरी लिनुपर्छ भने बेनिफिट भर्सेस एडभर्स इफेक्ट। यो कोरोनासँग हामीलाई जोगाउँदैछ, सेफ पार्दैछ भने अलिकति साइड इफेक्ट को लागि नलगाउने कुरा त हुनै हुँदैन। र कुनै कुनै इभेन्टमा जस्तो कुनै पनि इन्जेक्सन लाउँदाखेरि त्यसको एनाफाइल्याक्टिक रियाक्सन हुनसक्छ। अब त्यो हरेक स्वास्थ्य संस्थाले त्यसको तयारी गरेर, तर त्यसबाट फाइदा जुन हामीले आउटवे भइरहेछ नि त, त्यही भएर भ्याक्सिन त हामी सबैले लाउनुपर्छ र सकेसम्म छिटो हामीले सबैले लाउन पाउनुपर्छ भन्ने मेरो मान्यता छ।
डाक्टर साहब, अब भ्याक्सिन लगाइसकेपछि कतिपयले भनेका छन् मलाई ज्वरो आयो भनेर पनि भनेका छन् है, म थकित भएँ भनेर पनि भनेका छन्।
हजुर, एकदम राम्रो।
तपाईँले भन्नुभयो कुनै समस्या छैन र समस्या पर्दैन, तर केही समस्याहरू देखियो भने समाधान कसरी गर्न सकिन्छ?
यस्तो छ
देखियो शरीरमा लक्षणहरू देखियो, खोपको असर पर्यो,
ऋषिजीलाई एकदम मैले यहाँलाई के जानकारी दिन चाहन्छु भनेको, जस्तै डाक्टर साहबले भनिसक्नुभयो, यो जुन अहिले हामीलाई कोभिसिल्ड भ्याक्सिन भनेको फ्लू भ्याक्सिनद्वारा जस्तै जुन टेक्नोलोजीबाट बनाएको भ्याक्सिन हो, फ्लू भ्याक्सिन नै हो, तर यसमा चाहिँ कोरोना भाइरसको के सम पार्टिकल्सहरू राखिएको छ। यसलाई चाहिँ त्यस्तो प्रकारले बनाइएको छ कि त्यसमा चाहिँ रोग नसरोस् भन्ने क्षमताले त्यसरी बनाइएको हो। अर्थात् यो भनेको एउटा एन्टिजेन हो, शरीरभित्र प्रवेश गरिसकेपछि हाम्रो शरीरमा कोरोना भाइरसहरू चाहिँ प्रवेश नगरोस् भन्ने एक प्रकारको चाहिँ एउटा छेकबार गर्छ, यसले चाहिँ त्यसले रोकिदिन्छ, त्यसकारण यसरी प्रवेश गर्नबाट रोक्छ। तर यसो भन्दै गर्दाखेरि अघि डाक्टर साहबले भने जस्तै कोरोना चाहिँ अन्तिम हतियार चाहिँ होइन।
यो खोप अन्तिम हतियार होइन,
कोरोनाको लागि खोप अन्तिम हतियार होइन, पूर्ण रूपमा निको हुँदैन यो लगाइसकेपछि।
अन्तिम हतियार होइन। किन भन्दाखेरि म तपाईँलाई भन्दैछु, आज जुन लगाइयो, आज लगाएको 4 हप्तापछि दोस्रो पटक हामी लगाउँछौँ, त्यसपछि यसको इफेक्टिभनेस भनेको 70%सम्म हुनसक्छ, 30% त असर पर्न पनि सक्छ। तर यसो भन्दै गर्दाखेरि खोप लगाता पनि हामीले जनस्वास्थ्यका प्रावधानहरूलाई अक्षरशः पालना गर्नुपर्छ। यसले के गर्छ त खोप लगाइसकेपछि जुन सर्ने दरलाई कम गर्छ र सङ्क्रमण भइसकेका मान्छेहरूलाई लक्षण एकदम कम बनाउँछ, जसलाई चाहिँ आइसियुमा भर्ना गर्नु पर्दैन, साधारण लक्षणहरू मात्र त्यस्तो प्रकारको गर्छ।
होइन, तपाईँलाई खोप लगाइसकेपछि छ नि केही समस्याहरू आउँछ कि भनेर तपाईँ डराउनु भएन?
होइन, यो भ्याक्सिन सम्बन्धमा मैले धेरै अध्ययन गरेको छु, धेरै पढेको छु, धेरै यो लिटरेचरहरू पढिसकेपछि त
किनभने मलाई धेरैले भने क्या, खोप लगाउनु जानुभन्दा पहिला ल है हामीले सबै कुरा विचार गर्नुपर्छ, सोचेर मात्र खोप लगाउनुपर्छ, होइन भने हामीले लगाउनु हुँदैन, भाग्नुपर्छ, समस्या आयो भने के गर्ने, झन् बिरामी भयो भने के गर्ने, धेरैको टिका टिप्पणी छ है डाक्टर साहब।
होइन यस्तो एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। हामी स्वास्थ्यकर्मीले हामीलाई किन जनसमुदायलाई किन मान्छन् भन्दाखेरि हामी एकजना व्यक्तिले चाहिँ हामी स्वास्थ्यकर्मीले अथवा चिकित्सकले आफू सफर भएर पनि हजारौँ व्यक्तिलाई चाहिँ बचाउन चाहन्छ हामी। त्यसमा त्यस्ता प्रकारका व्यक्तिहरू हामीले कुन पनि औषधि अथवा भ्याक्सिनको बारेमा हामीले विभिन्न किसिमको लिटरेचर पढ्छौँ। त्यसमा हाम्रो विषय नै यही हो। 80-90 वर्ष पुगेका डाक्टर साहबहरू पनि अहिले पनि स्टडी गर्नुहुन्छ, हामी पनि सधैँ गर्छौँ। त्यसकारण चाहिँ नयाँ सोधखोज अनुसन्धानहरू के भइराखेको छ, कुन भ्याक्सिन कस्तो प्रकारको छ, यसको इफेक्टिभनेस के छ, कुन देशमा कुन भ्याक्सिन चलिराखेको छ, यी सबै कुराको हामी त्यसको एनालाइसिस गरेर मात्र चाहिँ त्यसलाई चाहिँ हामीलाई कुराहरू राख्छौँ। र अहिलेको समयमा हामीले जानकारी दिनुपर्ने जनतालाई अहिले पनि कतिपय जनताहरू अझै पनि दुविधाको अवस्थामा छ, त्यो भ्याक्सिन लगाउने कि नलगाउने कि, सायद यो भ्याक्सिनले चाहिँ यतिका दिनसम्म हामी बाँचिएकै छ, कोरोना सरेन, यो लगाइसकेपछि फेरि कोरोना हुने हो कि अथवा मरिने हो कि भन्ने जुन त्रासको अवस्थामा छ। त्यसरी मैले आज हामी दुवैजना डाक्टर साहबले चाहिँ यो चाहिँ एउटा सकारात्मक सन्देश दिनको लागि नै हामीले चाहिँ यसरी सिम्बोलिक रूपमा हामीले आज लगाएका हौँ, पहिलो सुरुमा लगाएका हौँ, ताकि जनतालाई एउटा सकारात्मक सन्देश जाओस्, सबैले लिनुपर्छ, यो भ्याक्सिन सुरक्षित छ भन्ने हिसाबले।
सबै ढुक्क भएर भ्याक्सिन प्रयोग गरे हुन्छ।
एकदमै ढुक्क, कुनै लक्षणहरू देखिन सक्छन्, तर लक्षण साधारण लक्षण भनेको यो देखिनु भनेको भ्याक्सिनले काम गरेको भएर चाहिँ यो चाहिँ यस्तो लक्षण देखिएको। जस्तै तपाईँहरूको नानीहरूलाई सुई लगाउँदाखेरि बिसिजी डिपिटी लगाउँदाखेरि ज्वरो आउँछ नि त, सायद अनुभूति गर्नुभयो होला, सायद त्यस्तो बेला प्यारासिटामोलको झोल दिन्छ, त्यो भनेको के हो त भन्दाखेरि भ्याक्सिनले काम गरेर ज्वरो आएको। यस्तो अवस्थामा कतिपयको ज्वरो आउन सक्छ, टाउको दुख्न सक्छ, ज्वरो दुख्ने हुनसक्छ, अलिकति थकाइ लाग्ने त्यस्तो महसुस हुन्छ। यी सबै लक्षण भनेको हल्का लक्षणहरू भ्याक्सिनले काम गरिसकेपछि हुने लक्षण हुन्। यसलाई जनतालाई हामीले राम्रोसँग काउन्सिलिङ गर्छ, परामर्श दिनुपर्छ, त्यसो भएपछि सजिलो पनि हुन्छ।
डाक्टर साहब, हेल्थमा कति सक्षम छौँ? स्वास्थ्य क्षेत्रमा नेपाल प्रहरी सबल छ, सक्षम छ, सबैलाई उपचार गराउन सक्छ? किनभने तपाईँ जुन ठाउँमा बसेर काम गरिरहनु भएको छ नि,
पक्कै पनि हामीले जुन यो कोभिड-19सँगको फाइट थियो, यो 10 महिना पछि फर्केर हेर्नुपर्ने हुन्छ। नेपाल प्रहरीका धेरै हामी जस्तो यहाँले भनेको जस्तै ऋषिजी, फ्रन्ट लाइनमा डक्टर खटिन्छ र जुन बेला हरेकजना लकडाउनको बेलामा घरमा बसिरहेका थिए, नेपाल प्रहरी सडकमा उभिरहेको थियो, जनतालाई हरेक चिजबाट बचाइरहेको थियो।
त्यतिखेर मैले सडकमा पनि बहस गरेको थिएँ एआइजी विश्वराज पोखरेलसँग, अहिले उहाँ एआइजी हुनुभएको छ, त्यतिखेर डिआइजी हुनुहुन्थ्यो होइन, सडकमा बहस गरेको थिएँ मैले।
हो, बिल्कुलै हो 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 हो। अनि धेरै सुरक्षाकर्मीहरू इन्फेक्टेड पनि भए। हाम्रो नेपाल प्रहरी हस्पिटल जुन तरिकाले ह्यान्डल गऱ्यौँ हामीले अथवा देशले जुन तरिकाले तयारी गऱ्यौँ हामीले, मलाई लाग्छ फर्केर हेर्दाखेरि हामीले सन्तोषजनक रूपले ट्याकल गऱ्यौँ। कुनै पोइन्ट अफ टाइममा हामीले 500 जनासम्मलाई पनि आइसोलेसन बेड तयार गरेर र त्यो बेला हामीले एक्स्ट्रा काम गऱ्यौँ, एक्स्ट्रा वर्क गऱ्यौँ। दुनियाँ नै कोभिड-19सँग जुन तरिकाले फाइट गरिरहेको थियो, लेस रिसोर्सेस थियो, त्यो हामी कहाँ पनि थियो डेफिनेटली। तर पछाडि फर्केर हेर्दा जुन तरिकाले हामीले उपचार गऱ्यौँ, पछि हामीले अरू हेल्थ फेसिलिटिज, आइसियु, एसडियुहरू थप्दै लग्यौँ। आजको दिनमा मलाई लाग्छ कि हामी सक्षम छौँ गम्भीर किसिमको कोभिडले हुने अथवा अरू पनि कारणले हुने रोगहरूलाई समाधान गर्नको लागि नेपाल प्रहरी अस्पताल सक्षम छौँ। तर त्यो पुरा चाहिँ छैन, किनभने अझ सकियो भन्ने छैन।
टेक्नोलोजीहरू छैन भन्छ नि नेपाल प्रहरीको अस्पतालमा,
टेक्नोलोजी हामी एट पार, एकदमै हामी हाई एट एनी हस्पिटल हामी एट पार हामीसँग टेक्नोलोजी छ।
हाई क्वालिटीको क्या एकदम।
सरकारले हामीलाई दिएको छ, हामीले खरिद गरेको छौँ र अस्पतालको विकासको क्रम जारी छ। हामीले अल्टिमेट गेन गऱ्यौँ भन्ने छैन, किनभने टेक्नोलोजी भनेको एभ्रिडे चेन्जिङ छ। आज हामीले एउटा मसिन किन्यौँ, भोलिको दिनमा अर्को नयाँ मसिन आइसक्छ। न्यू जेनेरेसनको यो आइफोन चेन्ज गराए जस्तै हो। सिम्पल वर्डमा भन्दाखेरि 10 थियो 11 थियो, खासै फरक त हुँदैन, त्यसले उपचार त हामी गर्न सक्छौँ। र यो कस्टली विधा पनि हो, एकदमै महँगो उपचार भनेको महँगो छ। र नेपाल प्रहरी अस्पताल सक्षम छ, अझ सुधारको आवश्यकता छ, अझ माथि जानु छ, तर बेसिक हेल्थ केयर प्रोभाइड गर्न अथवा एउटा मिडल लेभलसम्म गर्न हामी सक्षम छौँ।
नेपाल प्रहरी अस्पतालमा कोभिडका बिरामीहरू कतिजनाले उपचार गरे? तपाईँसँग तथ्याङ्क छ अहिलेसम्म?
छ। अहिले हाम्रो अस्पतालमा भर्ना भएर डिस्चार्ज भएको बिरामीहरू 2566 जना त्यहाँ भर्ना भएर डिस्चार्ज भइसके।
सबैको राम्रोसँग उपचार भयो?
सबैको एकदमै राम्रोसँग उपचार भयो। त्यति डिस्चार्ज हुने क्रममा हाम्रो बहालवाला प्रहरी 3 जनाको डेथ भयो। त्यसपछि भूतपूर्व प्रहरीहरू, सिभिलहरू पनि हामीले भर्ना गऱ्यौँ। हामी कहाँको उपचार सम्पूर्ण रूपमा निःशुल्क थियो र हामी वान अफ the पहिलो थियौँ रेमडेसिभिर जस्तो औषधिहरू हामीले ल्यायौँ र सम्पूर्ण हामीले निःशुल्क दियौँ। र आजको दिनमा पनि जति भर्ना हुनुहुन्छ, अब आजको दिनमा त धेरै घटिसकेको छ बिरामी, तर हामीले सबैलाई उपचार गऱ्यौँ र
एक पैसा पनि लिनु भएन, सबैलाई निःशुल्क उपचार गर्नुभयो?
टोटल्ली निःशुल्क।
डाक्टर सागर, अब टेकु अस्पतालको कुरा गर्दा कोभिड अस्पताल भनेर चिनिन्छ होइन सुरुदेखि नै, त्यहाँ धेरै समस्याहरू आयो।
हजुर, सुरुदेखि नै हो।
आज तपाईँ भ्याक्सिन लगाएर आउनु भएको छ, अब तपाईँ सुरक्षित हुनुभएको छ, अरू सबै सुरक्षित हुने दिन कहिले आउला नेपालमा?
अब यस्तो छ, यो सुरुको दिन जसरी इन्डियन गभर्मेन्टबाट चाहिँ एउटा उपहारको रूपमा हामीले चाहिँ 10 लाख डोज हामीले उपहार पाइराखेका छौँ। अब प्रधानमन्त्रीजीले भनिसक्नुभयो 3 महिनाभित्र चाहिँ सम्पूर्ण नेपालीले यो चाहिँ निःशुल्क रूपमा यो खोप पाउनु भनेर चाहिँ उहाँले इन्स्योर गरिसक्नु भइसक्यो।
बोल्नुभयो तर व्यवहारमा कार्यान्वयन गर्न गाह्रो छ नि डाक्टर सागर, हाम्रो देशका नेताहरूले बोलेको कुरा पुरा गर्दैनन्।
होइन, यस्तो त्यो कमिटमेन्ट पुरा गर्नको लागि सरकारले भन्दा सरकारले पनि गर्छ आफ्नो कुरा, नागरिकको हरेक लेभलबाट पनि उसलाई चाहिँ एप्रोच गर्नुपर्ने हुन्छ, प्रेसर क्रिएट गर्नुपर्छ, फन्ड राइजिङका कुराहरूमा चाहिँ सहयोग गर्नुपर्छ। त्यसकारण जबसम्म यो हाम्रो रिलेसन इन्डियासँगको रिलेसन छ, अति छुट्टै प्रकारको रिलेसनले गर्दा नै आज हामीले यो छिटोभन्दा छिटो भ्याक्सिन सार्क कन्ट्रिजमा सायद we are the second countries होइन, आफ्टर तपाईँको इन्डियापछि हामी सेकेन्ड कन्ट्रिज हौँ हुनसक्छ। त्यो रिलेसनले गर्दाखेरि मलाई आशा लाग्छ 2-3 महिनाभित्र यो भ्याक्सिन हामीले पूर्ण रूपमा पाउँछौँ जस्तो लागिरहेको छ।
तर तपाईँहरूले छ नि वैज्ञानिकहरू किन नेपालमा तयार पार्न सक्नु भएन? किन भ्याक्सिन नेपालमा उत्पादन भएन डाक्टर सागर?
अब यस्तो यो हाई टेक्नोलोजी भनेको चाहिँ यसको लागि अब त्यस्तो प्रकारको हाइटेक चाहिन्छ। अहिले भर्खरै चाहिँ हाम्रा यो सम्बन्धी विभिन्न किसिमका भाइरोलोजिस्ट पढेका डाक्टर साहबहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, विभिन्न किसिमका यो केमिस्ट्रीका चाहिँ एक्सपर्ट्सहरू हुनुहुन्छ। उहाँले चाहिँ अब यो अहिलेको यो महत्त्वपूर्ण समयमा अहिले चाहिँ विभिन्न किसिमको भ्याक्सिनेसनहरूदेखि लिएर विभिन्न औषधिहरू चाहिँ बनाउनको लागि हामी लाग्नुपर्ने हुन्छ। यसको लागि स्वास्थ्य मन्त्रालय पनि यसरी यसको एउटा सोच गरिराखेको छ। जसरी अब यो एन्टी स्नेक भेनम नेपालमै प्रोडक्सन गर्न चाहिँ लागि परिराखेको छ, त्यस्तै भोलिको दिनमा हामीले यस्तै प्रकारको भ्याक्सिनहरू उत्पादन गर्नको लागि लाग्नुपर्छ र त यस्तो चिजहरूमा सरकार एकजनाले मात्र गरेर पुग्दैन। यो सम्बन्धी सबै स्टेक होल्डरहरू चाहिँ एक भएर लाग्यो भने त्यो सफल छ।
त्यसो टेकु अस्पताल सबैले आज भ्याक्सिन लगाउन पाए त?
आज हामीले 108 जनालाई चाहिँ भ्याक्सिन लगाएका छौँ र मेरो 260 कर्मचारीहरूमध्ये अब यो क्रमैसँग चाहिँ एकै दिनमा सबैले लगाउन सम्भव छैन।
किन सम्भव भएन एकै दिन सबैलाई लगाउनु?
किन भन्दाखेरि उहाँहरू सबै कार्यरत हुनुहुन्छ नि, आफ्नो आफ्नो ड्युटीमा छोड्न मिल्दैन। त्यसकारण चाहिँ उहाँहरूलाई 2-3 दिनभित्रमा सबैको कम्प्लिट हुन्छ। त्यसपछि हामीले त्यो टेकु परिसरदेखि वरिपरिका प्राइभेट हस्पिटलहरू, त्यसपछि काठमाडौँ महानगरपालिकाका सफाइकर्मीहरू, स्वास्थ्यकर्मीहरू, त्यसपछि वरिपरिका प्राइभेट अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मीहरू, एम्बुलेन्स ड्राइभर्सहरू, फ्रन्टलाइनरहरूलाई चाहिँ हामीले बिस्तारै 10 दिनभित्रमा सबैलाई चाहिँ हामीले यो खोप लगाइदिन्छौँ।
अहिलेसम्म तपाईँहरूले चाहिँ कतिजनाको उपचार गर्नु टेकु अस्पतालमा?
अब उपचारको तथ्याङ्क एकदमै छ।
त्यो तथ्याङ्क छ तपाईँसँग?
तपाईँलाई भन्नुपर्दाखेरि हामीले आजका दिनसम्म चाहिँ झन्झनै 56-57 हजारको चाहिँ यो टेस्ट गरिसकेको अवस्थामा सायद ऋषिजीले पनि त्यसमा पनि पर्नुहुन्छ र त्यसमध्ये चाहिँ 8,000 200 केसहरू पोजिटिभ केसहरू देखा परेका छन्। त्यसमध्ये हाम्रो मात्र अस्पताल हो जहाँ चाहिँ एकदम सिभियर केसहरूलाई मात्रै हामी राख्छौँ, साधारण प्रकारका बिरामीहरूलाई हामी राख्दैनौँ, त्यहाँ आइसोलेसन त हामीसँग छैन। त्यसै क्रिटिकल केस र सिभियर केसहरूलाई राख्ने भएर अहिले चाहिँ अलमोस्ट 1100 केसहरूलाई चाहिँ हामीले त्यसरी म्यानेजमेन्ट गरेका छौँ। र खुसीको कुरा चाहिँ हामीले चाहिँ 96 वर्षको व्यक्तिलाई पनि चाहिँ निको पारेर पठाएका छौँ र आज त्यतिका धेरै बिरामीहरूको
96 वर्षको मान्छे पनि सङ्क्रमण भएर बाँचे है, त्यो त राम्रो कुरा हो।
बाँचे। र दुःखको कुरा त्यति बिरामीहरूको उपचार गर्ने क्रममा अहिले 44 जनाले चाहिँ मृत्युवरण गर्नुभएको छ।
हो,
अधिकांशमा 70 वर्षदेखि उमेर नाघेका व्यक्तिहरूमा, अधिकांशमा यो प्रेसर भएको, त्यसपछि सुगर भएको, क्यान्सर भएका त्यस्ता अनि सिओपिडी भएका व्यक्तिहरू हुनुहुन्छ र त्यस्तो अवस्था छ।
डाक्टर साहब, अब एउटा निष्कर्ष पुगौँ। डाक्टर आशा सिंह, अब नेपाल प्रहरीमा आज उत्साह छ, उमङ्ग छ होइन, सबै फ्रन्टलाइनमा काम गर्नेहरूले पनि अब खोप त प्रयोग गर्न पाउनुपर्छ देशभरि नै।
पर्छ पर्छ, सबैले पर्छ, गरिराखेका छौँ।
त्यसमा तपाईँहरूले पहल गर्नु भएको छ? कहिलेबाट देशभरि यो अभियान सुरु हुन्छ नेपाल प्रहरीभित्र? सबैले लगाउनु पाउनु पर्यो नि त प्रहरीभित्र त।
डेफिनेटली हामीले प्रयासरत छौँ। हाम्रो आइजिपी साहबबाट, हाम्रो पुलिस हेडक्वार्टरबाट हामीले पनि सुझाव
आइजिपी शैलेश थापाले त कुरा गर्नुभएको छ सरकारसँग पनि, गृहमन्त्रीसँग पनि, प्रधानमन्त्रीसँग पनि, मलाई थाहा छ।
बिल्कुलै बिल्कुलै हो, त्यो हामी
किनभने उहाँले सबै सुरक्षाकर्मीले लगाउनु पाउनुपर्छ भन्नुभएको छ।
हो,
त्यो दायित्व पनि हो, सुरक्षाकर्मीले लगाउनु पनि पर्छ है।
पर्छ पर्छ। अनि त्यो पहल भइराखेको छ र त्यो हामी एकदमै आशान्वित छौँ कि हामीले पाउँछौँ भन्ने।
त्यसमा आज तपाईँ के भन्नुहुन्छ नेपाल प्रहरीहरूलाई, जवानहरूलाई, देशभरि काम गर्नेहरूलाई, फ्रन्टलाइनमा काम गर्नेहरूलाई? मैले त खोप लगाएँ, अब तपाईँहरूको लागि पनि म पहल गर्छु भनेर भन्नुहुन्छ कि कहिले पुग्छ त्यहाँ खोप?
मैले खोप लगाएँ,
हुम्ला जुम्ला गरिबको झुपडीहरूमा क्या,
बिल्कुलै एकदमै हुम्ला जुम्ला कर्णाली मुगुदेखि हरेक कन्दरा कन्दरामा
हरेक ठाउँमा क्या, हिमाल पहाड तराई जहाँ जनता बसिरहेछन् होइन, त्यहाँ सुरक्षाकर्मी पनि छँदैछन्।
पुग्ने आशा गरौँ। सुरक्षाकर्मी सम्पूर्ण नेपाली जुन 18 वर्ष माथिका सम्पूर्ण नेपाली जनताले खोप पाउन् त्यो आशा गर्दछु। र अर्को सन्देश के म दिन चाहन्छु भने खोप लगाउँदैमा हामीले हाम्रो सोसल डिस्टेन्सिङ, मास्क लगाउने, हात धुने चाहिँ बन्द अहिले नगरिहालौँ, त्यो केयर गरौँ र एकदमै ढुक्क भएर प्रोएक्टिभ भन्छ नि, हामी आफै उत्साहित भएर गएर खोप चाहिँ लगाउँ। किनभने स्वास्थ्यकर्मीमा पनि स्वास्थ्यकर्मीले पहिलो लाइनमा पायो, किनभने हामी सबभन्दा बढी अरूलाई सार्नेमा पर्छौँ नि, हामीले दिनमा सयौँजनासँग भेट्छौँ, यसकारण पहिला हामी आफू सेफ हुन्छौँ, त्यसपछि हामी सम्पूर्ण नेपालीलाई लगाउँछौँ भन्ने आशाका साथ र एकदमै खुसी भएर सबैले खोप लगाउनुपर्छ। सानो सानो कुराको लागि केही समस्या छ भने स्वास्थ्यकर्मीलाई सम्पर्क गर्ने, तर खोप लगाउन चाहिँ यो ठुलो मौका हो, ठुलो मौका हो।
आत्तिनु भएन, समस्या आउँछ भनेर चाहिँ डराउनु भएन। खोप लगाइसकेपछि
डाक्टर साहबले भने जस्तै हामी एकदमै भाग्यमानी छौँ कि खोप लाउन पायौँ।
नेपालीहरू भाग्यमानी। डाक्टर साहब के भन्नुहुन्छ तपाईँ, सन्देश के छ तपाईँको देश र जनतालाई?
सन्देश अहिले जुन कोभिसिल्डको भ्याक्सिन थोरै मात्रामा भए तापनि यो उच्च जोखिममा रहेका स्वास्थ्यकर्मीहरू, फ्रन्टलाइनर्सलाई दिएको छ। सबभन्दा पहिले उहाँहरूले चाहिँ निर्धक्क भएर यो खोप लगाइदिन म अनुरोध गर्न चाहन्छु। र अहिले मैले यहाँलाई भनिसकेँ, पहिलो चरणको खोप आज लगाइयो, आजदेखि सुरु हुँदैछ। त्यसपछि त्यसको 4 हप्तापछि दोस्रो चरणको खोप सुरु हुन्छ। त्यसपछि केही प्रोटेक्सन लेभलसम्म हामी पुग्छौँ। तर यसो भन्दै गर्दाखेरि अघि भने जस्तै एसएमएसलाई चाहिँ हामीले कहिले पनि बिर्सन हुँदैन। मैले भने नि यो खोप भनेको तपाईँको शरीरमा प्रवेश गरेर भाइरस मार्नलाई बनाएको भ्याक्सिन होइन, यसलाई रोक्नको लागि मात्र बनेको।
पूर्ण रूपमा त्यो भाइरस मार्ने खोप आइसकेको छैन विश्वमा,
अब यसलाई स्टरलाइजिङ इम्युनिटी डेभलप गर्ने अहिलेसम्म कुनै पनि भ्याक्सिन छैन। दुनियाँमा जति पनि भ्याक्सिनहरू छ त्यसका सर्टेन पर्सेन्टेज मात्रै हुन्छ। जस्तै डब्लुएचओले के मान्यता छ, 50%सम्म इफेक्टिभनेस छ भने त्यसलाई चाहिँ मान्यता दिन्छ। त्यस्तै जुन अहिले आएको भ्याक्सिन हो 30%देखि 70%सम्म इफेक्टिभनेस छ भनिएको छ। त्यसकारण चाहिँ अहिले यो भ्याक्सिन तुलनात्मक रूपमा एकदम सेफ छ। सबै स्वास्थ्यकर्मीहरू, फ्रन्टलाइनर्सहरूलाई पाएक पर्ने स्वास्थ्य संस्थामा गएर चाहिँ निर्धक्क साथ यो खोप लगाइदिनुहुन्छ म अनुरोध गर्न चाहन्छु। र तपाईँहरू जस्ता मिडिया पर्सन्सहरूले कमसेकम खोपका बारेमा सकारात्मक सन्देश यो स्वास्थ्यकर्मीहरूलाई जनता जनार्दनसम्म यो तपाईँको यो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत चाहिँ यो प्रवाह गरिदिनुहुन्छ म यहाँलाई चाहिँ अनुरोध गर्दै यो तपाईँ हामी सबै मिलेर यो जुन सुरक्षित रहौँ र यो खोप कार्यक्रमलाई सफल पार्न म अनुरोध गर्छु।
हामी सबै सुरक्षित रहौँ, सफल पारौँ। यहाँहरू दुवैलाई डाक्टर आशा सिंह र सागर राज भण्डारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई
Thank you so much, नमस्कार।
धन्यवाद विपुल सर।
पनि धेरै धेरै धन्यवाद।